आफूलाई एकान्तमा बसेर किसिमको समय दिन चाहिँ सक्नु नै पर्छ। आफूले आफैसँग कुरा गर्न जान्ने नै हुनुपर्छ। म कतै 2-3 घन्टा बसेँ भने पुरा फिल्म बनाइवरी, नाम दियोरी, टपिक दियोरी, डाइरेक्सन गरिवरी, त्यो फिल्मलाई 51 दिनसम्म मनाइवरी, ताली पड्काइवरी, स्वागत खाइवरी, 1.5-2 करोड कमाइवरी निक्लिन्छु क्या। 3 घन्टा कतै बसेँ भने पुरै फिल्मै डाइरेक्सन गरिवरी निक्लिन्छु। अल्छी लागिरहेको हुन्छ, गर्ने के भन्दा त आफैसँग खेल्ने बस्ने, आफैसँग खेल्ने। साथी छैनन्, कोठामा के सुतिराख्नु, आफैले फिल्म डाइरेक्सन गर्यो, कुनै गीत बनायो, पुरा नाच्यो त्यही गीतमा, होइन? अब गर्लफ्रेन्ड छैन भने पनि इमेजिनरी गर्लफ्रेन्ड बनाइहाल्यो, सिरानीमा ढल्क्यो, मस्तले सम्झेर सुत्यो, के गर्ने त, छैन, होइन? आफूले आफूसँग प्ले गर्न सक्नुपर्छ क्या, खेल्न चाहिँ एकदमै सक्नुपर्छ क्या। हामीले जस्तो सोच्छौँ नि त्यस्तै बन्छौँ, जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। त्यही भएर एक किसिमको पोजिटिभ कुरा आफूमा हाल्न सक्नुपर्छ क्या, त्यो दिमागमा फिटअप गराउन सक्नुपर्छ। त्यसका लागि अघि मैले मेडिटेसनको कुरा गरिरहेँ, कुरा गर्ने बित्तिकै 4-5 जना उठेर गइहाल्नुभयो। वास्तवमा ध्यान पनि गर्ने चिज हो। बरु जाने हो कुनै भट्टीमा 100 रुपियाँको सेन्तेराम किन्ने हो, 2 प्लेट मासु मगाउने हो, खाएर टुल्लो भएर जाने हो भन्ने सोच धेरैको हुन पनि सक्छ। मैले बोलिराख्दाखेरि यी प्रत्येक कुरामा मैले 6 महिनादेखि 1 वर्षको समय लगाएर यी कुरा मैले भोलिका दिनमा बोल्दाखेरि कस्ता कस्तो तरिकाले बोल्ने, यी कुरामा सत्यता छ कि छैन, अथवा कुनै व्यक्तिले एप्लाई गर्छ भने म आफू मोटिभेटर भएको हिसाबले भोलिका दिनमा उसले मलाई नराम्रो भन्ने पो हो कि, जसमा 11 वर्षको अध्ययन छ र म कुनै पनि टपिकलाई आज यहाँ फुल्ली एक्सप्लेन गर्न पाइनँ, किनभने हाम्रो यो छोटो परिचय जस्तो पनि हो, भोलिका दिनमा अरू प्रोग्रामहरू हुन्छन्। र मैले अहिलेकै कुरालाई जोड्छु, आफूले आफूभित्र खेल्न सक्नुपर्छ, रम्न सक्नुपर्छ। बोयफ्रेन्ड छैन भने पनि इमेजिनरी बोयफ्रेन्ड बनाइहाल्ने हो, गर्लफ्रेन्ड छैन भने पनि बनाइहाल्ने हो, छ भने म्याक्सिमम् केसमा त अनसेटिस्फाइड नै हुने हो, किनभने आफ्नो एक्सपेक्टेसनलाई पुरा गरिदिँदैन। आज यता घुम्न जाउँ न भन, आज त मलाई पुरा अल्छी लागिरहेको छ, सुतिरहेको छु, भोलि जाउँ न भन, आफ्नो दिमागले त त्यसो भन्दैन नि। आज खेल्न जाउँ न भनौँ भने भित्रबाट अर्को इमेजिनरी मान्छे निकाल्ने हो, उसँग खेल्न गइदिइहाल्ने हो क्या, त्यहीसँग पुरा बियर ल्याइवरी पार्टी दिमागमै खाइदिइहाल्ने हो। त्यही पार्टी खाइसकेपछि एकछिनमा आफूलाई मातेको पनि फिल हुन्छ क्या। फेरि खाएको वास्तवमा रियालिटीमा छैन, तर त्यही दिमागमा पार्टी फिल गरेर जुरुक्क उठेर हिँड्यो भने यताउता मान्छे लरबरिन्छ क्या। त्यही कुरा उसलाई रियालिटी भइरहेको हुन्छ, त्यही कुरामा हाँस्छ, रमाउँछ, इन्जोयमेन्टको फिल गरिरहेको हुन्छ क्या। त्यही भएर आफूले आफूलाई ट्रिट गर्न जान्नु पर्यो, कस्तो तरिकाले ट्रिट गर्ने, आफूले आफैभित्र कसरी रमाउने, कोही नभएको कन्डिसनमा, कसैले दुःख दिएको कन्डिसनमा पनि कसरी हाँस्ने। जोसँग मलाई त आज यार एकदम हाँस्न मन लाग्यो, हँसाइदिएन भन्नु भने त्यसैले चाहिँ रुवाएर पठाइदिन्छ, त्यसैले चाहिँ रुवाइदिन्छ क्या। हँसाउनु त अब हाँस्न आएको मान्छे हँसाउनु के ठुलो कुरो छ र, कालकुती लगायो भने नि हाँसिहाल्छ। रुवाउनुमा त मेरो क्षमता छ नि भनेर आफ्नो क्षमता देखाउनलाई त्यसलाई रुवाएरै पठाइदिन्छ। आफ्नो एक्सपेक्टेसनलाई लगेर अरूसँग जोडिदिउँ भने पाउने भनेको वास्तवमा दुःख नै हो। कोही नभएको बेलामा, सबैले साथ छोडेको बेलामा पनि आफूले केही गर्न सक्छु, अथवा कोही नभएको बेलामा पनि मेरा लागि लाखौँ छन् भन्नु पो, त्यसमा पो एक किसिमको पोजिटिभिटी छ त, त्यसमा पो आफूले आफूलाई भेटेको छ त। अस्ति नै यही प्रोग्राम हुनुभन्दा अगाडि म साथीहरूसँग त्यति बोल्दिनँ थिएँ, उनीहरू उतापट्टि गीत सुनेर बसिरहेको थिएँ, म अर्को यतापट्टि अर्को कोठामा आउँथेँ र टेबलमा बस्थेँ। अनि उनीहरूसँग अब नबोलेको, एक किसिमले इन्टरेक्ट नगरेको देखेर साथीहरू आउँथे, म चाहिँ टेबलमा यसरी सोचेर हाँसेर बसिरहेको। अनि होइन तिमीलाई के भयो, किन यसरी बोल्दैनौ, हामीले केही नराम्रो भन्यौ कि भन्थे। अनि म चाहिँ जुरुक्क उठेर मैले एउटा सेमिनार त आजै गरिसकेँ नि, अब कुर्सीमा बसिरहेको मान्छे जुरुक्क उठेर सेमिनार गरिसक्यो भन्छ। अनि होइन कसरी गरिसक्यो सेमिनार भनेर भन्नुहुन्थ्यो। अनि मैले साथीहरूलाई के भन्थेँ भने, यदि हामी कुनै पनि कुरो दिमागमा सोच्न सक्छौँ भने व्यवहारमा पनि गर्न सक्छौँ। हामी सबैले स्याउ खाएका छौँ नि होइन? मैले स्याउको कुरो गरिराख्दा, स्याउ खाएका छौँ भनिराख्दा तपाईँहरूले मेरो बोली सुनेर स्याउलाई नै सम्झिनुभयो। तपाईँहरूको दिमागमा एउटा स्याउ आयो अनि त्यही स्याउलाई सम्झेर खाएका छौँ। अब मैले तपाईँहरूलाई एङपुङकेङ खानुभएको छ भनेर सोधेँ भने खानुभएको छ? कसैले खाएको छ एङपुङकेङ? कसैले खाएको छ भने हात उठाएर मलाई अर्थ भनिदिनु त। छैन नि। अब एङपुङकेङ भनिराख्दा हाम्रो दिमाग एकदम ब्ल्याङ्क भयो क्या, खाली भयो। बा स्याउ र सन्तुला मिसाएको हो कि, बा केही पो होइन कि, बा कुनै चाइनिज ल्याङ्ग्वेज पो हो कि, के हो त?
दिमाग एक किसिमले खाली भएका सोच्न बाध्य भयो, त्यो वास्तवमा भनेको के हो त? किनभने हामीले विगतमा नगरेको चिज हो, हाम्रो लागि अनौठो भयो, हामीले देखेको छैन, सुनेको छैन, खाएको पनि छैन। यदि हामी कुनै पनि कुरोलाई दिमागबाट देख्न सक्छौँ भने त्यसलाई हामीले गरिसकेको हुन्छ क्या। हामीले एकदम धार्मिक मान्छेले कुनै पनि व्यक्तिलाई मारेको सम्झ्यो भने उसको शरीर एकदम कामेर आउँछ र त्यो उसले सोच्दा सोच्दै त्यो कुरोलाई फरवर्ड त्यसलाई इन्डसम्म लानै सक्दैन र बिचबाटै छोडिदिन्छ। म त यो सोच्न पनि सक्दिनँ भन्छ क्या, किनभने उसले मार्न सक्दैन नि त, ऊ धार्मिक छ नि त। यदि उसले सोचबाट मार्न सक्थ्यो भने उसले रियालिटीमा नि मान्छेलाई त्यसरी नै मार्न सक्थ्यो क्या। जबसम्म हामी मेन्टली प्रिपेयर हुँदैनौँ, फिजिकल्ली रेडी कहिलेसम्म हुँदैनौँ। अनि मैले यसरी भनिराख्दा साथीहरूले अब यसरी सेमिनार गर्छु, यस्तो खालको कार्यक्रम गर्छु, यसरी मान्छे बोलाउँछु, यताउता अर्गनाइजर मै बस्छु, म यो स्पिकर भनिराख्दाखेरि एकचोटि रुममा दाई बोलायो, को रहेछ भनेको त साइकाट्रिस्ट रहेछ क्या दाई चाहिँ, मनोचिकित्सक। हाम्रो साथी त यस्ता यस्ता कुरा गर्छ, यसलाई चाहिँ के भयो, तपाईँ।